यस्तो अफरोड छ नि, एक्सट्रिम अफरोड हो यो।
पुर्खौली हाम्रो राजाको गाउँ भन्छ यो सबै एरिया चाहिँ भन्छन्।
ओ my God, यो देखेको थिइनँ त।
ल हेर्नु हेर्नु।
ओ my heaven. ल। यो चाहिँ सेकुवा। यसरी खाने कप। ओ गाइज, नमस्ते, सेवा सेमुन्ना हौवा हजुरहरूलाई। आज चाहिँ मैले भिडियो एकैचोटि म रेडी भएर स्टार्ट गरेँ। हजुरहरूलाई पनि लाग्दै होला यो कति हिँड्छ, यो कति हिँड्छ भनेर। अब के गर्नु, हिँड्न मन परिहाल्छ होइन। अनि आज चाहिँ हाम्रो चौदण्डी गढी, हाम्रो सेन राजा भएको, सरी, राजाले राज गर्नुभएको उहाँको चाहिँ हामी दरबार भएको ठाउँमा जाँदैछौँ। तर दरबार चाहिँ छैन होइन त्यहाँनिर। भन्नै आउँदैन मलाई हो त्यो के अरे भाइ, यहाँ हाम्रो भाइले भनिदिनुहुन्छ, मलाई भन्नै आउँदैन। भगमा
भग्नावशेष भनेको अब अलिअलि रहेको मात्रै, बाँकी रहेको मात्रै भनौँ न।
त्यस्तै मात्रै छ। अनि यहाँ भाइ, हामी, म, गीता अनि बुहारी, सानो बुहारी सबजना जाँदैछौँ हामी चाहिँ। अब कस्तो हुन्छ, बाटो पुरै अफरोड छ, पानी परेर कस्तो होला। म चाहिँ स्कुटीमा जाने भनेर आँट गरिरहेको छु होइन। अब लड्दै पड्दै भए पनि जानुपर्छ, अब के गर्नु होइन, मन गरेपछि अब के गर्नु साथी, बाटो जस्तै भए पनि जानु परिहाल्यो। अब हामी चाहिँ जाँदैछौँ। त्यो चाहिँ टप मतलब हाईमा छ कि अलिक पहाड पहाडमा छ। अनि बाटो पुरै अफरोड हुन्छ। अनि त्यहाँ चाहिँ हामी गएर आज नाच्छौँ। अब यताको पनि साकेला सकिनु सकिनु लाग्यो लगभग, त्यही भएर हामी चाहिँ अब गइदिउँ न त भनेर जाँदैछौँ। अब चाहिँ हामी हिँड्दैछौँ है। अब हामी चाहिँ हिँड्यौँ, सानो बुवा र त्यहाँ बुहारी, यता बुहारी र यता भाइ। अब हामी चाहिँ लाग्यौँ बाटो। हामी चाहिँ अहिले बिच बाटोतिर आइपुगिसकेको छौँ। अनि हाम्रो टिमहरू चाहिँ त्यहाँ अगाडि ट्र्याक्टरमा जानुहुँदैछ। सानो बुवाहरू चाहिँ गइसक्नुभयो। अनि यहाँ हामी चाहिँ ड्राइभर चेन्ज भयौँ, भाइले कुदाउनु हुने भयो। अनि म चाहिँ यहाँ, मैले चाहिँ भिडियोहरू क्याप्चर गर्नुपर्ने भयो, त्यही भएर म चाहिँ पछाडि बसेर आज ट्राभल गरिरहेको छु। होइन, यो बेल्टो के हो त? अर्कै अर्कै देख्छु त म त मान्छेहरू सबैजना। बेल्टोको र यो बाटो चाहिँ यस्तो अफरोड छ नि, एक्सट्रिम अफरोड हो यो चाहिँ फेरि खतरा। अझ पानी परिरहेको थियो नि त, पानी रातभरि परेको थियो, पानी परेर बाटोहरू पुरा अब बाटैबाट खोला जस्तै बगेर, बाटोहरू बगाएर, ढुङ्गामुढाबाट बगाएर त्यस्तै छ है। अनि यहाँ चाहिँ यस्तो आनन्द, वा पिस छ यहाँ चाहिँ एकदम। यहाँ घर बनाएर बस्नु चाहिँ एकदम पिस हुन्छ है। तर मलाई चाहिँ फेरि यस्तो सुनसानमा मन पर्दैन, I'm crowd lover है। ओ माथि माथि हेर्नु त, कस्तो दामी देखेको। कति नहेर्नु न, ड्राइभरले हेर्ने होइन है। मैले यहाँ भिडियोमा मेरो साथीहरूलाई देखाउँदैछु क्या। ड्राइभरले यता हेर्न थाल्नु भने त अनि गइहालिन्छ नि त खाल्टोभित्र फेरि। हामी अहिले जान आँटेको ठाउँमा चाहिँ एकदम शीतल हुन्छ, चिसो आए जाडै हुन्छ होला, तर लुगाहरू हाम्रो बाक्लो बाक्लो हुन्छ, जाडो त नहुनु पर्ने हो। अब हल्का फुल्का नाचिन्छ, यसो उफ्रिन्छ होइन। अब हामी त्यस्तो गर्मीमा त नछोड्ने मान्छे, झन् चिसो चिसो मौसममा गएपछि त हामी बब्बाल नाच्ने हो। यहाँ चाहिँ जङ्गलै जङ्गल छ है, जङ्गलको बिचमा बाटो छ यसरी बाटो चाहिँ। कहिले बाटो पिच रोड हुन्छ होला, अनि हामी साह्रो आँखा चिप्लेर आउनु होला हौ। है भाइ, हाम्रो ड्राइभर भाइ है यहाँ चाहिँ, आजको मेरो ड्राइभर भाइ है। आज पहिलोचोटि म पछाडि बसेर हिँड्न पाउँदैछु, खुसी लागिरहेछ मलाई, एकदम आनन्द फिल भइरहेछ। हामीलाई छोडेर कहाँ पुगिसक्यो हौ गाइजहरू त? माथि माथि चाहिँ यस्तो दामी देखिँदैछ नि। मोबाइललाई पनि गर्मी भइरहेको थियो, बल्ल चिसो। यहाँदेखि मजाले तलको भ्युजहरू हेर्नुहोस् है साथीहरू। बाटो चाहिँ अब यस्तै छ, के गर्नु, बाटो चाहिँ खत्रै छ भन्नु पर्ला। वान मेयर भइहाल्यो भने टक्क पिच रोड बनाइदिन्छु, टक्क पिच रोड बनाइदिन्छु। अनि तपाईँहरू आरामले आउनु होला घुम्नु यतातिर। अब म मेयर हुनु बाँकी नै छ हेर्नुहोस्। म मेयर भइसकेपछि चाहिँ यहाँ पिच बनाइदिनेछु होइन। अनि त्यसको बादमा चाहिँ आँखा चिम्लेर कुदाउँदा हुन्छ है। मात्र चाहिँ अहिले चाहिँ बाटो हो कि यो खोला नाला हो थाहा छैन होइन। बाटो चाहिँ यस्तै छ, अब के गर्नु। अत्तेरिका हो, धन्न तानिरहेछ मेरो बिचरा स्कुटीले पनि, हैरान छ स्कुटीलाई पनि। पानी परेर बाटो पनि हिल्लै हिल्लो रहेछ हौ। हेत्तेरिका हो, चिप्लेर त अनि गइ नै रहेछ त पल्लो छेउमै हो। हामी के भन्ज्याङ आइपुग्यौँ भाइ, के भन्ज्याङ? सुगाचरी। फाइनली हामी चाहिँ सुगाचरी भन्ज्याङ आइपुगिसकेको छौँ। यसलाई चाहिँ भन्छ है साथीहरू सुगाचरी भन्ज्याङ। यहाँदेखि चाहिँ हेलो हेलो, यहाँदेखि चाहिँ जान्छ बङ्सिला घाट, जहाँबाट चाहिँ हजुरहरू खोटाङ जान सक्नुहुन्छ भने। अनि यहाँदेखि चौरन्डी गढी जान्छ। ए एकछिन ल, अब मैले यहाँ लुङ्गी लाएर यस्तो लुङ्गी लाएर उत्रिन आउँदैन कि, एकछिन ल बिस्तारै उत्रिन्छु म। मेरो दुइटा बुहारीहरू चाहिँ त्यहाँनिर बसिरहेछन्। एकछिन स्टप गर्नु न, अब मलाई चाहिँ एकछिन उत्रिन टाइम लाग्छ ल गाइज। त्यहाँनिर फोटोसोटो खिचेर हिँड्यौँ। होइन ड्राइभर, मेरो ड्राइभर कहाँ हो? कहाँ साइड लागेको हौ? ल मेरो ड्राइभर त पुरा साइड लागिरह्यो हौ। अन मलाई कुदाउनु पर्दैन, कस्तो साह्रो हौ। लु बुनु भाइ let's go. मेरो यहाँ भाइ बहिनीहरू चाहिँ फोटो खिच्दैछन् कि के गर्दैछन् को नि, छिटो हिँड छिटो हिँड। मेरो ह्यान्डसम भाइ है, सोल्टिनीहरू मेरो जो जो मेरो नन्दपर हुनुहुन्छ उहाँ चाहिँ फेरि सोल्टिनी है मेरो भाइको।
कहाँ हुनुहुन्छ खोजौँ त खै
यता चाहिँ सोल्टी मेरो देवर बाबुहरू सोल्टिनी है, यता ठाडै सोल्टिनी, ड्राइभर भाइ पनि सोल्टी है।
अब एउटा एउटा सोल्टिनी कस्तो नपतिला भनेर भन्नु।
लु जाऊँ। किन? मौसम हेर्नुहोस् है, मौसम पुरा ढुस्से लागिरहेको छ। यसलाई के भन्छ त्यसको बाजे? कुहिरो, पुरै कुहिरो लागेको अवस्था है साथीहरू। आमामामा। पुरा कुहिरो लागिरहेछ। अब त्यहाँ चाहिँ कस्तो छ। अनि हाम्रो साथीहरू चाहिँ पछाडि पनि आउनुहुँदैछ। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ, अरूहरू पछाडि हुनुहुन्छ। हामीलाई भेट्ने प्रयास गर्नु हुँदैछ। हामी चाहिँ एकदम स्पिडमा आइसकेका छौँ। सबैजना हामीलाई चाहिँ भेट्ने प्रयास गर्नुहुँदैछ। यो मौसम हेर्दा त मलाई त एउटा गीतको पो याद आयो। बादल परेको देशबाट मेरी माया मलाई हेर्दै होलिन्, बादल परेको देशबाट। हेर्नु त, बादलै बादल कुहिरोले ढाकिरहेछ हो सबै यो पहाडहरू चाहिँ। अनि अब हामी गएको ठाउँमा पनि यस्तै नै हुन्छ भन्ने मैले चाहिँ आश गरेको छु। एक्सपेक्टेसन अब मेरो चाहिँ के छ भने बादल सादल टक्क कस्तो घुमिरह होला होइन भन्ने छ। अब हेरौँ अगाडि के हुन्छ होइन। हामी चाहिँ अब फाइनल पुग्न आँटिसकिसक्यौँ है। हामी चाहिँ नजिक नजिकमै छौँ, लगभग टपमा छ त्यो चाहिँ। किनभने पहिला पहिला चाहिँ राजाहरूले चाहिँ कस्तो ठाउँमा बनाउँथे अरे भने आफ्नो दरबार एकदम हाई अल्टिट्युडमा क्या, माथि बनाउँथे अरे। किनभने चाहिँ माथिबाट चाहिँ हामीले चाहिँ के अरे हाम्रो एनिमिजहरूलाई चाहिँ एट्याक गर्नु सजिलो होस् भनेर चाहिँ प्रायः सबै दरबारहरू जति चाहिँ हाइटमा हुन्थ्यो। अनि यो पनि हाम्रो सेन राजाले हाइटमै बनाउनु भएको छ अरे। हामी पहिला आउनु त आएको तपाईँहरूलाई अब मैले देखाएको छुइनँ। अब मैले हजुरलाई मेरो यो भिडियो मार्फत देखाउने छु है त। यहाँ हेर्नुहोस् त, तलमुनि त केही देखिँदैन रहेछ हौ सबै। बाटो चाहिँ फेरि अब बनाउने बेला भएको छ, के गर्नु र जिन्दगानीमा। अनि टक्क यहाँ बसेर चिसो चिसो हावा खाएर गफ गफ गर्नु चाहिँ ओभर दामी हुने रहेछ। के भयो यहाँ फेरि टेम्पो। अनि अब हामी चाहिँ जाँदैछौँ साकेला नाच्न चौरन्डी गढी। ए हजुर, मैले एउटा कुरा भन्नै बिर्सेको, हाम्रो नगरपालिकाको नाम चौरन्डी गढी नगरपालिका राख्नुको कारणै त्यही हो, किनभने हाम्रो नगर के भन्छ यो सेन राजाले बनाउनु भएको नाम चौरण्डी गढी त्यही हो नि त, त्यही भएर त्यसैमा आधारित। What is this बाटो? Oh my God! Weather ओहो राम राम राम, देखिँदैन क्या हो यहाँको यही मान्छे यार। हट हो। यही गढीको नाम चाहिँ नामाकरण गरेर हामीले चाहिँ हाम्रो के अरे नगरपालिकाको नाम नामाकरण गरिएको हो। हस् त, धन्यवाद। फाइनली हामी चाहिँ के दरबार, चौरण्डी गढी दरबार। बाटो यहाँ हिलो रहेछ, भाइले कटाउनुहुन्छ यसलाई मलाई थाहा छ, विश्वस्त म एकदम भाइप्रति विश्वास छ मलाई। अलिक अगाडि राखौँ न, माथि राखौँ न। अनि यहाँ चाहिँ डरै लागेको रहेछ मेला। मन्दिर पनि बनाएको रहेछ नि गीता, पहिला आउँदा मन्दिर थिएन नि, मन्दिर पनि बनाएको रहेछ। त्यहाँ पर चाहिँ मेरी बहिनी पर्खिरहेको छिन् मलाई। ऊ चाहिँ हिजै आएको थियो, उसको माइत यतै हो, त्यही भएर हिजै आएको थियो। हामी चाहिँ अहिले आउँदैछौँ। माथि माथि नाच, यहाँ नाच, ए यहाँ तल हो दरबार चाहिँ, उहाँ माथि थियो है पहिला, अब छैन। खै अनि मैले भनेको लिएर आयो। यो चाहिँ रहेको छ हाम्रो चौरण्डी गढी दरबारको गेट। अब चाहिँ यो गेट चाहिँ अहिले हालसाल बनाएको, पहिला चाहिँ थिएन, अहिले चाहिँ बार सरकारले चटक्क बनाएछन्।
आउनुहोस्, हाम्रो ढुङ्गाको त्यो हाम्रो गणेशको मूर्तिहरू, गणेशको मूर्ति,
के को मूर्ति? गणेशको मूर्ति पनि छ यहाँ। हामी चाहिँ इन्ट्री गऱ्यौँ। ए गणेशको मूर्ति यहाँ रहेछ।
श्री गणेश मन्दिर
छ म त आज भ्लग यहाँनिर चाहिँ फोटो खिच्ने ठाउँ राम्रो रहेछ।
नि मेरो दिदीलाई ड्रेस नलाई आउनु
हामी चाहिँ अब मासतिर जाँदैछौँ, अझै मासतिर।
हामी चाहिँ दिदी बहिनी एकदमसँगले रमाइलो गरौँला भनेर सोचले आएको थियौँ। अब हाम्रो भाइहरू
न न न नभन त्यो,
साथी डान्स गरिरहेको छ।
नभन भन्छु म यहाँ भ्लगमा नलाउने हो क्या त्यो।
हाम्रा भाइहरू
यहाँ चाहिँ साक्रा नाच्ने कार्यक्रम हुन्छ यहाँनिर चाहिँ
साकेला डान्स भइरहेछ।
रहेको छ हाम्रो दरबार भएको स्थान, जहाँ चाहिँ अहिले केही पनि छैन।
चौदण्डी डाँडा एकदम रमाइलो डाँडा चौदण्डी भन्छ यो ठाउँलाई चाहिँ। जे होस्
आज भ्लग चाहिँ मेरो बहिनीले गरिदिन्छ होला, तिमी गर त।
ओहो
यो चाहिँ हाम्रो चाहिँ पुर्खौली
कति मजाले मिलेर फोटो खिच्दै रहेछ न पर, वा अरे।
उहिले राजा बसेको गाउँ हो, राजाको गाउँ हो जे होस् भन्छ।
राजा गाउँ, यस राजा गाउँ।
उहिलेको पुर्खौली हाम्रो राजाको गाउँ भन्छ यो सबै एरिया चाहिँ भन्छन्।
यहाँ अचम्म कुरा के छ भने यस्तो राम्रो राम्रो ढुङ्गाहरू काटेर यत्रो माथि होइन कसरी ल्यायो क्या?
किनकि कसरी ल्यायो होला, किनकि राजाहरूले बोकेर ल्याएको अवस्था होला,
पहिलाको मान्छेहरू सक्ने हो, राजाहरू होइन हौ, प्रजाहरूले, राजाले थोरै न बोक्छ।
राजाले अराउने प्रजाले गर्ने।
प्रजाले लिएको होला भन्न चाहन्छु मेरो दादाको ब्लगमा।
यहाँ चाहिँ झन्डा अलिक सानो भएछ।
उहाँ हेर्नु न,
वा ओ my God, यो पनि देखेको थिइनँ त।
ल हेर्नु हेर्नु,
ओ my heaven, ल
ल हेर्नुहोस्,
वा कस्तो दामी देखेको।
आउनु न, तल्लो गाउँ कति दामी देखिँदैछ, तल्लो गाउँ कस्तो दामी।
Oh my God, too beautiful.
नानाले बेलटार देखाउनु हुँदैछ,
Beltar त ऊ देख्यो, खै कहाँ देखिन्छ बेल्टार?
बेलटार देखिएको छैन है।
बेल्टार ऊ त हामी उता बाटोबाट आएको, बेल्टार अझै उतै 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 उतै, ए सरी कहाँ पर्नु हुँदैछ?
होइन होइन, यता हुँदै आउनुभएको तपाईँहरू आउँदाखेरि यो बाटो
उतै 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 बेल्टार उतै उतै बाटो जाने होइन कि कुन हो बेल्टार जाने बाटो? यहाँ चाहिँ यस्तो दामी छ।
यता।
ओ my God, साँच्ची होला। ओपिस ओपी, ओ my God, यहाँ बसेर ओपिस ओपिस,
ओपिस हो, ओपिस ओपिस ओपी सुनेको थिएँ, ओपी सुनेको थिएँ, ओपिस ओपिस नयाँ है, नयाँ नयाँ यो नयाँ है।
ओ my God, कस्तो दामी क्या। यहाँ चाहिँ बनाउनु हो नि त नि भिडियो। यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रममा चाहिँ सकेको छैन रहेछ।
हामी चाहिँ यहाँनिर सबैजना बसेर फोटोसोटो खिचिसक्यौँ। अब
यस्तो अरे
एकछिन अझै फोटो खिच्न बाँकी नै छ। यहाँनिर जति फोटो खिचे पनि यस्तो दामी छ कि ओ my God scene, जति फोटो खिचे पनि जति भिडियो बनाए पनि नसकिने क्या यहाँ चाहिँ होइन।
एकदम राम्रो।
अझै फोटो खिच्ने हामी चाहिँ, अझै भिडियो बनाउने, त्यसको बादमा चाहिँ आज नाच्ने मुड पनि छैन मेरो, सायद म नाच्दिनँ पनि होला।
मैले त पुऱ्याइसकेँ, नाचेर पुऱ्याइसकेँ।
म चाहिँ सायद नाच्दिनँ पनि होला। फोटो खिच्ने, भिडियो बनाउने, घर जाने होइन।
अब हामी कतिसम्म बस्छौँ?
हामी एकछिन।
एक दुई घन्टा। यो हाम्रो मगर सङ्घको हो। म्याडम यता हुनुहुन्छ है।
यो चाहिँ उहाँहरूले यहीँ नाच्नु हुने रहेछ।
सकिने बेलामा यहाँ लिएर आउँछ।
अरे जेसिबी अरे कत्रो बिल्ला हान्नु है भिडियो गर्नु त यहाँ मेरो कत्रो बिल्ला गर्नुभएको।
ऊ त्यो झरीबाट आयो भने त साँच्चै नै जेसी चाहिन्छ होला हौ। ए साँच्चै चाहिन्छ हौ होइन चाहिँ।
अनि अघि भर्खर क्लियर थियो, कत्रो कुहिरो आएको कि अब सेतै केही देखिँदैन हो यहाँबाट। अब कस्तो मजा आइरहेको थियो हेर्नु अघि नै। यहाँ चाहिँ सबैजनाको फोटो खिच्नेको घुइँचो हुन्छ है यहाँनिर चाहिँ। पहिला दरबार चाहिँ यहाँनिर थियो, अनि अहिले चाहिँ दरबारको त्यत्रो त्यत्रो ब्लक्सहरू मात्रै छ, केही पनि छैन अब त यहाँनिर। अब यहाँ चाहिँ म फोटो खिच्न गइरहेको छु, उहाँको चाहिँ फोटो फटाफट खिचेको खिचेको हुनुहुन्छ। अब यहाँ एक ग्रुपको फोटो खिचिदिनु पर्नेछ। म चाहिँ यहाँ भन्दैछु क्यामेराम्यान, मलाई यहाँ क्यामेराम्यान बनाएँ है यहाँ त। सबैजना बस्नु त।
हाम्रो ताराले आकाश राम्रो ताराले, ताराले लै लै ताराले, ताराले धरती राम्रो साराले, साराले लै लै साराले, याहु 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 रे। केटा यता हेर, यसरी बिज्यो।
अब चाहिँ हाम्रो सकिन बाँकी नै रहेछ अझै। राम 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 राम। आज फोटो खिचेर दिन बित्यो, फोटो कन्टिन्यू खिचेको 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 खिचेको। अझै यहाँ आएर यहाँ चाहिँ आइपुग्यो फोटो खिच्नु। फोटो खिच्ने क्रम जारी नै छ। आज फोटो खिचेर बित्न आँटिन्छ अब दिन यार। आजैमा फोटो खिचेको, अझै फोटो खिचेर पुगेको छैन हौ। हामी चाहिँ अब तल झर्दैछौँ। फोटो सेसन बल्ल बल्ल सकिएको छ हाम्रो फोटो सेसन। अब हिँड्नु लागेको, अँध्यारो पनि हुन लागिसक्यो। अँध्यारो
हुस्सु लागेको छ, कुहिरो लागेको छ, सबै भएको छ। यस्तो राम्रो ठाउँ छोडेर के गर्नु?
बहिनी यतै बस न त नि, यतै घर बनाएर यतै।
राख्ने मान्छे खोज्नु त।
ए को छ हाम्रो बुनालाई राख्ने यहाँ?
राख्ने भन्दैन, जारी तिर्ने छ भने चाहिँ खोज्नु।
ए जारी तिर्ने को छ? जारी तिर्ने।
Hello vulgar big fan.
आमामा मेरो बिग फ्यान है। ढुसे लागेर यहाँ चाहिँ पुरै अँध्यारो भए जस्तो भइसकिसकेको छ। त्यहाँ अझै नाच्नु हुँदैछ हाम्रो टोलीहरू।
सानो बुवा, सानो बुवा, सक्नु भएको छैन नि त। सानो बुवा, सानो बुवा।
भोक लाग्यो यार, के खाएस् गर्नु पर्थ्यो।
सेकुवा छ अरे त ऊ उर्मिला नाना कहाँ जानु अरे? के खान जानु अरे? उर्मिला नाना के खान जानु अरे?
सेकुवा अलिअलि छ र खाइसकेर छिटो जाऊ अरे।
कहाँ फ्रीमा दिने अरे?
सेकुवाले तपाईँलाई बोलाउँछ।
फ्रीमा दिने अरे हामीले सेकुवा।
के सवारीले बाँडेको छ।
फ्रीमा दिने अरे त पाइन्छ फेरि।
फ्रीमै हो, त्यो यत्रो उमा 500।
कसले हो आज?
भाउजू कहाँ छ अरे?
के? बुढीभित्र। बुढीभित्र।
दुईवटा एकचोटि हानिदिएर चलिदिनुपर्छ।
होइन, अगाडिबाट फोटो खिच कि पछाडिबाट फोटो खिच हौ? ए, मेरो सेटिङ मिलाइदिनु भएकोमा नेप्सुहाङ भाइलाई धेरै धेरै धन्यवाद भन्दै।
रेकर्ड चाहिँ गर्नुभयो? Thank you very much.
ल, राम्रोसँग जानु होला, नलडिकन। हामी चाहिँ बिदाबारी गरिदिँदैछौँ भाइहरूलाई। अब हामी चाहिँ एकछिन बाद मात्रै जाने, अहिले नजाने। हाम्रो मेला सकिएकै छैन। होइन नाना? नाना, कसको जानुभएको?
म हाम्रै दाइ भाइहरूको सेकुवाको एकदम स्पेसल कर्णनगर सेकुवा खाने अनि त्यही के अरे स्कर्पियोमा चढेर जाने।
ल, सेकुवा खान। ल, बाई। ल, सोल्टी राम्ररी जानु ल। तपाईँ कोसँग जाने? तपाईँ कोसँग जानु?
म सिङ्गल राइड। बुढी पनि छैन, गर्लफ्रेन्ड पनि छैन।
खोजिदिउँ त।
बुढी पनि छैन, गर्लफ्रेन्ड पनि।
गजब बेइज्जती है।
त खोजिहाल्छ है। गीताहरू खै? अनि आज अनि पुरै के अरे माउ बिनाको चल्ला जस्तो भइसकिसके मेरो बुहारीहरू। के गर्नु, यहाँ माउ यहाँ कुदिरहेको छु लखर लखर। मेरा बच्चाहरूको यहाँ बिजोग भइसकिसक्यो बिचरा। मेरो बच्चाहरू कति बिजोग भइसक्यो है।
भोक लागिसक्यो, केही खाएको छैन। अरे त नि हिँड न। अब कोरियनहरूले किन्छन्, खानुपर्छ अनि जानुपर्छ।
कोरियनको गोजीमा त 100 मात्रै छ, म त 200 मात्रै बोकेर आएको।
उनीहरू चलिहाल्छ। चलिहाल्छ, भरे अहिलेको छैन, भरे त हुन्छ नि, होइन? मोबाइलमा होला नि।
बाँकी चल्दैन यहाँ, बाँकी चल्दैन। यत्रो टाढो चलेर बाँकी चलेर हुन्छ, बाँकी चल्दैन।
हजुरसँग त येन छ नि, येन अहिले नै छ।
यान छैन भाइ, यान त
तपाईँले मलाई देख्यो नि यो?
यान कहिले दिएँ तपाईँलाई मैले? कहिले दिएँ?
के देखेको नि?
कहिले दिएँ तपाईँलाई चाहिँ यान भाइ?
कि 1000 रुपियाँ
कसले दिएको 1000 रुपियाँ? 100 हो भाइ यो त।
1000।
यहाँको 100 हो।
यहाँको 97।
यहाँको 100 हो। सेकुवा खाँदैछौँ, हाम्रो मामाले सेकुवा किनिदिनु भयो हामीलाई चाहिँ। अनि यहाँ बसेर सेकुवा खाँदैछौँ।
मिलेको भए चाहिँ ठिक हुन्छ।
थालमा।
सेकुवा।
तानेको होला है।
हातले ल।
दाजु छिटो जानु न तपाईँ चाहिँ।
पैसा हुने।
क्लास हुँदैन। ए जुगाड, हामी नेपालीको आइडिया चाहिँ छ क्या अहिले।
Cheers!
This is called jugaad. Keep it here.
कतिको?
भाइ यता आउँछु, आयो आउला, उठ्नु उठ्नु। ओइ ओइ उठ, ओइ उठ है यहाँ।
राजा, यता चाहिँ क्लोज चाहिँ नछोड, यता फेरि हाम्रो छोरीचेलीहरू छ, गाह्रो हुन्छ।
एकैचोटि तलतिर
भाउजू छेउमा हुनुहुन्छ, फेरि भाउजू त अनि तलतिर पुगेर बेलटार पुग्नु भन्छ, टेन्सन हुन्छ नि।
छ खाने।
ए धने को
भाइलाई यहाँ भाइ यहाँ दिनु भाइ, खानु न।
राजा।
ठिक छ ठिक छ, केटाकेटी मान्छे खानु पनि हुँदैन। हामी चाहिँ चिसो चिसो ठाउँमा आएर चिसो चिसो कोक खाँदैछौँ।
यो चाहिँ ए सुजाता,
यो चाहिँ सेकुवा यसरी खाने कप्प। वाउ वाउ, कस्तो छ? आमो रियाक्सन त खतरै आयो त हौ। आमो लु हात खाइएला है, खानु न।
पनि परेछ।
आमामामा राम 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 राम।
बेलटारमा चाहिँ गर्मी भइराखेको होला है।
गर्मी त त अनि अन्त गर्मी छ त। कस्तो लाग्यो त मासु?
मिठो दामी।
अलिक बोसो भयो अनि त्यही भएर म चाहिँ खानु सकिनँ।
तर कोरियन येन चाहिँ परेन क्या यसमा, झन् दामी हुन्थ्यो होला।
कोरियन यहाँ आफै गोजीमा बोकेर पुरै झललल देखिरहेको छ त। राति पनि कस्तो राम्रो तल मुनि बादलहरू बसेको हौ। ऊ त्यो चाहिँ हो बेलटार बजार। अँ यहाँदेखि देखिने रहेछ बेलटार बजार। बेलटार बजार है त्यो चाहिँ। हामी त माथि पो रहेछौँ त। हामी चाहिँ अहिले घर फर्किँदैछौँ, रात परिसकिसक्यो। हामी रात परिसकेपछि हामीलाई कोही फिकर छैन, हाम्रो सानो बुवा साथमा हुनुहुन्छ। मेरो सानो बुवा, म चाहिँ अहिले सानो बुवाको पछाडि बसेर घर जाँदैछु।
मलाई चाहिँ तर विश्वास गरेको छैन मेरो छोरीले।
विश्वास छ सानो बुवा, विश्वास छ मेरो सानो बुवाले राइड गरेर मलाई घर एकदम सकुशल पुऱ्याइदिनुहुन्छ भनेर म धेरै विश्वस्त छु सानो बुवामा। हेर्नु सानो बुवा, बाटो अलिक नराम्रो भएर मात्रै हो, अप्ठ्यारो भएर मात्रै हो।
हेर्छ बाटो चाहिँ यहाँको चाहिँ राम्रो छ। भुइँलादेखि उँधो झर्दाखेरि मात्रै अलिकति हो, नत्र भने यो बाटो चाहिँ राम्रो बनाएको छ अहिले चाहिँ।
यो बाटो चाहिँ मलाई खतरै लाग्छ हौ सानो बुवा।
यो बाटो अहिले राम्रो बनाएको छ। ल हेर, यहाँ बाटो पनि देखाऊ।
बाटो देखाएको अघि दिउँसो पनि देखाएको, अहिले पनि देखाउँदैछु मैले।
पहिला कस्तो बाटो थियो, यो बाटो कस्तो थियो पहिला, अहिले कस्तो छ ल हेर। यो अहिलेको समयमा, यतिको समयमा यो ठाउँमा यतिको बाटो हुनु भनेको त यो त
चाहिँ बाटो यस्तो छ है, यता पनि गाडी उता पनि गाडी, ऊ पर डाँडा काँडामा घरहरू अलिअलि देखिँदैछ,
देखिँदैछ। कहाँ देखिँदैछ उता?
लाइट बलेको देखिँदैछ सानो बुवा।
त्यही त, कहाँ देखिँदैछ?
ऊ पर कता कता अब म कहाँ जाँदैछु त सानो बुवा त्यो त।
दिक्तेल, खोटाङ, यो पारी यो अहिले यो बत्ती परेको वारी वारीको डाँडा चाहिँ जाने हो। पारीको अँध्यारो देखेको यो तिमीले देखाएको ठाउँ चाहिँ दिक्तेल खोटाङ
खोट्याङ। सुन्नुभयो त साथीहरू, अब हाम्रो सानो बाले चाहिँ सबै चिन्नुहुन्छ, तर म चाहिँ कतै प्रायः चिन्दिनँ नि त।
हो।
अब यताको ठाउँ त मलाई थाहा छैन, प्रायः चिन्दिनँ।
हो, त्यो चाहिँ चिन्नुपर्छ, तिमीहरूले चिन्नुपर्छ, चिन्नुपर्छ, त्यो चाहिँ चिन्नुपर्छ,
अनि हजुरहरूलाई भन्नु पनि अप्ठ्यारो हो, अब आफूलाई नै थाहा छैन कतादेखि नजानी नजानी भन्नु होइन।
त्यो चाहिँ चिन्नुपर्छ है, तिमीहरूले पनि चिन्नुपर्छ। त्यो चाहिँ
बाटो चाहिँ
अहिले जमाना छ इन्टरनेट युट्युबको, अहिले त्यही जमाना भएर तिमीहरूले अब भ्लगहरू युट्युबहरू बनाउँदैछौ होइन?
सबै छ। हजुर सानो
भनेपछि खोजी गर्ने, यता कुन ठाउँ हो, उहाँदेखि यता हो त्यो अब हो, म भन्दैछु।
फेरि जाउँछु यसलाई भन्नु।
मेरो धर्म संस्कार संस्कृतिको हिसाबले सुँगुरको मासु र आराखा वासिम रक्सी, जाँड रक्सी स्वर्गमा पाइन्छ भनेर मलाई हिँड स्वर्ग भन्यो भने म चाहिँ स्वर्ग जाँदिनँ।
हजुर, पाइँदैन भन्नु भने
पाइँदैन भने म चाहिँ जाँदिनँ।
जानुहुन्न, नर्कमा पायो भने नर्क जानुहुने।
नर्कमा पाइन्छ भन्यो भने चाहिँ म चाहिँ नर्क जान्छु।
हो, यतिको चाहिँ हुनु पर्यो हाम्रो सानो बा जतिको। वासिम र बाक्सा चाहिँ स्वर्गमा पाएन भने चाहिँ हाम्रो सानो बुवा कहाँ जानु? स्वर्गमा पाएन भने स्वर्ग नजाने अरे, त्याग्ने अरे स्वर्ग, जान स्वर्गभन्दा पनि नर्कमा छ भने चाहिँ हाम्रो सानो बुवा नर्क जानुहुने अरे। हो, किराँतीको छोरा भइसकेपछि चाहिँ यतिको हुनु पर्यो नि त साथीहरू, होइन? जय किराँत।
जय किराँत।
मेरो सानो बुवा चाहिँ फेरि खतरा राइडर है, देख्न सक्नुहुन्छ हजुरले।
राइडर पनि मैले हेरेको, राइडर पनि मैले हेरेको। त्यो बाटोहरू उता गएको त्यो खुट्टी एउटा धरानको खुट्टी एउटा रहेछ है, त्यो बाटोहरू हेरेँ सिङ्गल सिङ्गल त्यस्तो कति कमाउनु सक्दैन अनि यस्ता राइडर हुन्छ।
ए वाह, कस्तो राम्रो देखेको हाम्रो बेलटार बजार खै ऊ पर छ। यहाँ पनि कस्तो राम्रो देखेको देखिने भ्युज है साथीहरू, बेलटारको भ्युज एकदम। यहाँ पनि हाम्रो पनि उहाँ धरानमा जस्तो बेलटारबाट जति धरानको भ्युज देख्छ नि, यहाँ पनि यहाँ माथि आयो भने भ्युज मजाले देख्छ है।
भेलाटारदेखि सारङ्गा, धरानको भ्यू देखिने सारङ्गाबाट देखिने।
सारङ्गा, सारङ्गाभन्दा कम छैन यहाँ हाम्रो ठाउँ पनि होइन सानो बा?
एकदम विकसित चाहिँ
फाइनली सुगाचौरी भन्ज्याङ आइपुगेको छौँ अनि सबैजना यहाँ आएर हामीलाई वेट गरिराख्नु भएको रहेछ। खै हाम्रो केटीहरू खै?
ल ल ल ल ल ल,
तिमीलाई माया दिउला।
राम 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 राम।
मेरो छोरी लिएर यहाँ आइपुग्यो।
के साह्रो खै सानो खै बाउ छोराको माया प्रीति
नमस्ते।
बाउ छोरा भन्दा अरू पनि फाटो पनि हुनुहुन्छ त।
होइन, बाउ छोरा ए उहाँ पनि हुनुहुन्छ है। बाउ छोराको माया प्रीति देखाइदियो क्या यहाँनिर पुरा। उहाँहरू चाहिँ एकदम बाउ छोरा जस्तो होइन, साथीभाइ जस्तो गरेर मिलेर हिँड्नुहुन्छ क्या।
होइन, फेरि एक दिन मात्रै होइन नि, हामी सदाबार हो हाम्रो बाउ छोराको।
यतिको चाहिँ हुनुपर्छ है सधैँ सदाबार।
म मरेर जाँदाखेरि पनि छोराले
हजुर, हामी चाहिँ यहाँ सुगाचरी भन्ज्याङ यति राति भइसकिसक्यो, यतै छौँ। आज मार्ने परे सासूहरूले। मेरा दुईटा बुहारीहरू चाहिँ यहाँ अब अचम्मित पर्दैछन् रात यतै परिसकेर।
परिसक्यो, रात परिसक्यो, कति बेला
कस्तो भयो त राइड?
खत्तम भयो नि, हामी लडेर।
लड्यो?
ढङ्ग लड्नु हो।
कहाँ लड्नु भयो? मेरो स्कुटी के भयो?
स्कुटी के भने मान्छे चाहिँ।
के भयो? केही छैन, यस्तो त माइनर कुरो हो कान्छी। This is very minor होइन। राइडर भइसकेपछि बाइकमा हिँडिसकेपछि कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ, नर्मल हो। मेरो लागि त एकदम नर्मल। म त कतिचोटि लडेँ लडेँ।
ढुङ्गामालको चिप्ले यस्तो
फाइनली हामी चाहिँ साकेला सकेर फाइनली घर पनि आइसकिसक्यौँ। घर सर आउँदाखेरि आज कति 9:30 भइसकिसक्यो होइन। अब आजको मेरो साकेला यस्तै रमाइलो नै भयो। चिसो चिसो ठाउँ थियो होइन, एकदम चिसो ठाउँ। यहाँ अब बेलटारमा पुरा गर्मी भएर गएको मान्छे है, उहाँ त शीतलभन्दा यस्तो आनन्द भयो। अनि अब यति भन्दै मेरो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। अनि हजुरहरू मेरो युट्युब फ्यामिलीहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। 450 सब्सक्राइबर हुनु भनेको नि मेरो लागि एकदमै ठुलो कुरो हो मेरो लागि चाहिँ होइन। जस मेरो आफन्तहरू हुनुहुँदो रहेछ भन्ने कुरा म यहाँबाट थाहा हुन्छ है। धेरै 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 धन्यवाद भन्न चाहन्छु हजुरहरू सबैजनालाई। अनि मेरो भिडियो चाहिँ यहीँनिर एन्ड गर्दै हजुरहरूले अहिलेसम्म हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि हेर्दा लाइक गर्न नबिर्सिनुहोला, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब बटनमा ठ्याक्क थिचिदिइहाल्नुहोला भन्दै bye bye, see you on next video है त।